मेहनत गरेपछि फेरि भइहाल्छ। अब अर्को नाम अरविन्द खड्का। अरविन्द बाबु यता आउनु। नाम आर्जन दाहाल। आर्जव दाहाल। अब आर्जव दाहाललाई मेरो छेउमा बोलाए। आर्जव बाबु, ए उसलाई।
रविन्द्र चाहिँ एक्ट गर्छ त्यसमा। र त्यो तिनवटा सर्ट फिल्मको यस्तो नेचरको छ कि त्यो तिनवटा जोइन भयो भने एउटा फिचर फिल्म बन्छ, किनभने एकदमै कडा रिलेसन छ त्यो तिनीहरूमध्ये। सो त्यो गर्नलाई उनीहरूको डेब्यू हुन्छ नि दर्शक सामु आउनलाई इन्ट्रेस्टिङ प्रोजेक्ट the artist भन्ने तिनवटा आर्जव, ओबिद र धीराज। अनि अरविन्द चाहिँ ऊ चाहिँ एक्टर हुन चाहन्छ। सो के हुन्छ नि हामी सबै मिलेर नेक्स्ट
टिचर हो, तपाईँ टिचर पनि हो, तपाईँ पढाउनु पनि हुन्छ। हेर्दै गर्दाखेरि उहाँहरूमध्ये चाहिँ पहिला को आउला जस्तो लाग्छ?
हजुर म यस एकदम सही।
मलाई एकदमै यो फिल्मसँग जोडिनुमा म एकदमै भाग्यमानी ठान्छु। म आफैमा पनि म जुन ठाउँबाट आएँ, मैले तराईलाई जसरी देखेको छु त्यसरी भिजेर काम गर्न पाएँ। अनि जुन त्यो फ्रिडम, त्यो बाउन्ड्रिज राखिदिनु भएन दिपेन्द्र दाईले, एज एन एक्टर हामीलाई फ्लो हुन दिनुभयो, त्यसको लागि म सधैँ नमन नतमस्तक छु दाईप्रति। अनि त्यही दाईको बारेमा भन्न थाल्यो भने त्यही एकदमै हामीलाई त्यही कति छोटो समयमै सकियो फिल्मको सुटिङ। अनि क्यारेक्टरको मेकिङको बेलामा चाहिँ त्यही अब अलिकति रङ्गमञ्चबाट आएको भएर चाहिँ जुन हिसाबले अलिकति नर्ड क्यारेक्टर थियो रामवरण ठाकुरको, अनि दाई म यस्तो गर्छु भनेर आएर दाईलाई कुरा गरिरहँदाखेरि चाहिँ दाईले भन्नुभएको कुरा एकदम सटल भइदियो, एकदम न्युट्रल भइदियो यो क्यारेक्टरको लागि, तिमीले केही गर्नु पर्दैन, just come to the point. हामी त काम गर्दा गर्दा टेक्निकल भइसक्यौँ एज एन एक्टर, क्यामेराको सबै कुरा थाहा छ, क्यारेक्टर डायलग डेलिभरी मोडुलेसनदेखि लिएर सबै कुरा थाहा छ। अनि कहिलेकाहीँ चाहिँ त्यो अलिकति ओभरडु गरिहालौँ न, लाइक क्यारेक्टर पाएको छ अलिक पड्किन्छ कि अलिक धेरै लार्ज गऱ्यो भने जस्तो जोस आइहाल्दो रहेछ। दाईसँग दुई तिनवटा कफी भेटमा चाहिँ दाईले चाहिँ एकदम एकदम शून्यमा आऊ, एकदम न्युट्रलमा आऊ, अनि गर न, अनि ट्राई गरौँ न कस्तो हुन्छ भन्नुभयो। अनि कस्तो इजी, एकदम प्रेसरै नभइकन काम भयो। त्यहाँपछिबाट अमितेश दाई हुनुहुन्छ त्यहाँनिर, मेरो मैथिली एकदमै कमजोर हो, भोजपुरीमा एकदम शुद्ध बोल्न सक्दछु तर मैथिली एकदमै गाह्रो थियो। दाइले मेरो टुप्पी समाएर है म कता कता भइरहँदाखेरि पनि त्यो बेलामा ठ्याक्कै अगस्त्यको प्रमोसन पनि चलिरहेको थियो, दाइले फोन गरी गरी अफिसमा बोलाएर होइन गर्नैपर्छ भनेर डिक्सनको लागि पनि दाइले एकदमै मेहनत गरिदिनु भएको छ मेरो लागि, म सधैँ आभारी हुनेछु त्योप्रति। अनि सबैजना सबै टिम हाम्रो फिल्ममा हामीलाई सबैजनाले आफ्नो आफ्नो ठाउँबाट एकदमै स्पेस दिनुभएकोमा, हामीलाई हामी भएर काम गर्न दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद। हाम्रो स्पटदेखि लिएर हाम्रो टेक्निकल टिमदेखि लिएर अनि हाम्रो सितु सित पनि हुनुहुन्छ यहाँनिर, अघि नाम यहाँ छुटे जस्तो लाग्यो, उहाँ चाहिँ हाम्रो फिल्मको हेर्दै जाउँ भन्ने गीतको प्लेब्याक सिङ्गर पनि, अनि उहाँ हाम्रो फिल्ममा गेस्ट अपियरेन्स पनि छ उहाँको, उहाँले एउटा सानो चरित्र गर्नुभएको छ। अनि हाम्रो फिल्मको कन्टिन्युटी पनि हेर्नुभएको छ उहाँले। अनि त्यही thank you so much उहाँहरू सबैजना। त्यो तराईमा गर्मी हामी त अब पचाइसकेको, स्पेसली म, अनि प्राय प्राय सबैजना बिरामी हुँदै हुँदै पनि काम गर्नुभयो। अनि त्यही हो, अब त्यति त हो मैले भन्ने। अनि त्यही सृष्टिको कुरा गर्नु पर्दाखेरि हाम्रो म्युचुअल फ्रेन्डहरू थिएटरदेखि नै एकदम धेरै साथीहरू हुनुहुन्छ। अनि त्यो बेलामा भेटघाटको क्रममा चाहिँ हामी कहिले काम गर्न पाउँछ भनेर कुरा भइरहेको हुन्थ्यो। अनि फाइनली ट्राई सिटीले दिपेन्द्र गौचन दाईले केटी हराएको सूचनामा जुराइदिनु भयो। अनि ऊ एकदमै काइन्ड छ एज एन एक्टर, कस्तो त्यो उसले नयाँ चिजहरू चाहिँ एक्सपिरियन्स गरौँ, एक्सप्लोर गरौँ भनिरहेको हुन्छ। अनि उसँग भोक छ एउटा, होइन। अब हामीले सर मैले नि हेर्दाखेरि मिस नेपाल हो, अब अलिकति ग्ल्यामर, कमर्सियल, अलि मटेरियलिस्टिक थट्स भएको हुनुहुन्छ होला, अफकोर्स को एक्ट्रेस, अनि अब कसरी हुन्छ काम भन्ने त्यो एउटा त दिमागमा भइहाल्छ। तर जब भेटेँ अनि एकदम ग्राउन्डेड हुनुहुन्छ, एकदमै नयाँ कुराहरू एक्सप्लोर गरिरहँ, सिकिरहँ, उहाँसँग सिक्ने चाहिँ भोक छ। अनि त्यो काइन्डनेसको लागि, त्यो स्पेसको लागि, को एक्टरलाई दिनुपर्ने स्पेस अनि त्यो काममा इजी गराइदिनु भएको लागि धेरै धेरै धन्यवाद। And I hope I would love to work with her again and again, with Dipendra Gauchan Dai, of course. So, त्यही हो।
So I'm pretty sure that it will be a great success and wish you all the best. I wish everybody a great success.
Thank you, हजुर, thank you so much, thank you. यो ब्लेसिङ कति पनि लाग्यो।
हस्, thank you. यहाँहरू सबैलाई सम्मान, thank you. तिहारको फेरि पनि शुभकामना। सामूहिक फोटो खिचौँ त्यस।
म नगिमजीले भन्नुभएको जस्तै 22 वर्षपछि नेपाल फर्किँदैछु। त्यो बेला जुन बनाएको फिल्म छ त्यो अझै पनि यहाँ स्मरणमा रहेको देख्दाखेरि मलाई एकदम अत्यधिक खुसी लाग्छ जस्तो लाग्छ। तर अब अबको नयाँ मिसन भनेको के हो भने चाहिँ अब बनाइने फिल्महरू पनि फेरि अर्को 32 वर्षपछि सम्झिन्छ कि सम्झिँदैन, त्यही होइन, सबभन्दा ठुलो प्रश्न त्यो। सो त्यसको लागि हामी तयारी गर्दैछौँ। हाम्रो पहिलो अब एउटा भेट भनौँ यो मिसिङ हो। अनि यो फिल्म बनाउँदा हामीले मसँग धेरै यस्तो चलचित्र जगतका साथीहरू भाइहरू एकदमै मेरो सङ्गत धेरै छ, उहाँहरूसँग मैले भेटेँ अनि हामीले अलिकति स्टडी गऱ्यौँ नेपालमा कस्तो खालको फिल्महरू बनिरहेछन्। अब जुन फिल्म बनिसकेका छन् त्यस्तै खालको फिल्म किन बनाउने, किन अरू नै छन् त्यसमा गर्ने, उहाँहरू माहिर हुनुहुन्छ। अनि अलिक अलग, अलिक एउटा नौलो भेट के हुनसक्छ भन्ने कुरा गर्दाखेरि चाहिँ त्यसपछि यो मिसिङमा आइपुग्यो। कथा अलिक अनौठै छ र कथा वस्तु आफ्नो ठाउँमा छ भने त्यसलाई जुन बनाउने प्रक्रिया जुन छ यसमा म तपाईँलाई रिभिल गर्न सक्छु होला, यो सायद नेपालमा यस्तो फिल्म कमै बन्छन् जसमा कि 95% अफ the time दुईजना एक्टर्स मात्रै देखिन्छ। यति इन्टेन्स छ क्या, दुईजनाको स्टोरी कथा हो, 95% दुईजना हुन्छ हरेक सिनमा हरेक सटमा। भनेपछि एकदम इन्टेन्स खालको त्यस्तो कथा हुँदाखेरि त्यो क्यामेरा जब त्यो दुईजना कलाकारमा सुधै पसन्द बस्छ, त्यसमा त कलाकार त राम्रो चाहियो होइन। सबभन्दा ठुलो च्यालेन्जै त्यही थियो कास्टिङमा। अनि म I can't tell you how grateful I am for मान्छेहरूले रेकमेन्ड पनि गरेँ, मैले पनि उहाँहरूको काम हेरेर हेरेर यो दुईजना पाएपछि मलाई त आहा स्वर्ग है। सो मलाई जसले पनि भन्छ मिसिङको बारेमा एउटा कुरा भन्नुहोस् न, किन हेर्ने त मिसिङ भनेर भन्नुहुन्छ भने कथावस्तु अनौठो छ, युनिक छ, आफ्नो इन्ट्रेस्टिङ छ आफ्नो ठाउँमा। तर मेरो लागि चाहिँ एज अ फिल्म डिरेक्टर अथवा फिल्म टिचर पनि म फिल्म पनि पढाउँछु। र म चाहिँ मेरो स्टुडेन्टलाई के भन्छु भने फिल्म त्यो ज्यादा फ्यान्सी टेक्निकल यताउता छ, आफ्नो आफ्नो भ्याल्यु आफ्नो ठाउँमा, अन्तिममा आएर जुन पर्दामा देखिने जुन क्यारेक्टर्सहरू छन्, जुन एक्टर्सहरू छन्, उनीहरूले बोक्ने हो। त्यो पर्फर्मेन्स राम्रो भयो भने बाँकी काम चाहिँ सरल सिम्पल भए पनि त्यो चाहिँ राम्रो फिल्म बन्छ है भन्ने जस्तो लाग्छ मलाई। सो मलाई किन मिसिङ हेर्ने भन्नुहुन्छ भने एक्टिङ हेर्न आउनुहोस् है। सो एक्टिङले चाहिँ त्यो कथालाई कसरी बोक्छ भन्ने कुरा पनि त्यो हेर्न आउनुहोस्। गर्दाखेरि मेरो लागि चाहिँ thank you, राम्रो सानो एक्सपेरिमेन्ट हो। दर्शक सामु चाहिँ हामीले एउटा चिज अलग चिज जुन एउटा हेरिसकेपछि यो के हो त भनेर अलिकति क्वेसन मार्क पनि आउला। अनि यसको जनरको बारेमा सोसियल मिडियामा ठुलो चर्चा चलिरहेको छ, के कुन जनरको, त्यसमा हामीले त्यसमा जोकहरू हाल्यौँ। लास्टमा आएर के भन्न चाहन्छु भने यो जुन ट्रेलर जुन छ नि, अब तपाईँलाई कस्तो लाग्यो पनि, अब हामीले दुईवटा टिजर बनायौँ जुन कि एकदमै अब अलिकति थ्रिलिङ खालको थिए, अडियन्समा पुग्यो। जब ट्रेलर बनाउन आउँदा हामी आफूलाई पनि अलिक बोर लाग्यो होइन, घरिघरि सेम चिज कति गर्ने भनेर ट्रेलर त काट्न सक्दैन, त्यसले अलिक इन्ट्रेस्टिङ बनाउन यो फर्मेटमा हामीले बनायौँ। सायद अब काम गर्दै गर्दा तपाईँहरूले जज हुनुहुन्छ। सो मेरो चाहिँ लास्ट भन्नु के छ भने म चाहिँ यहाँ फर्केको के को लागि भने एउटा अनुभवको लागि फर्केको हुँ र सायद मेरो आफ्नै अनुभवको मार्फत चाहिँ हामी सबैसँग मिलेर जुन जुन हामी कृतिहरू निकाल्छौँ त्यसले गर्दा अरूहरूलाई पनि केही एउटा मार्गदर्शन होला कि होइन, केही सहयोग होला कि इन्डस्ट्रीमा हामीले केही सहयोग गर्न सक्छौँ, त्यसको लागि आएको हौँ। त्यसको लागि हामीलाई एकदम आभारी छु। फिल्म बनाउनु एउटा पक्ष हो, फिल्म बनाउनलाई चाहिँ अब मैले भन्नै पर्ने चाहिँ एउटा राम्रो टिम, जस्तै कि मेरो टिम थियो, यस्तो कलाकारहरू हामी जम्मा भएर अलिकति मेहनत गरेर एक महिना, डेढ महिना, 2 महिना लाग्यो भने फिल्म त बन्छ नि। अब त्यो कतिको राम्रो बन्छ बन्दैन, त्यो त्यसमा सम्बन्धित व्यक्तिहरू जो जो छन् उहाँहरूको आफ्नो क्वालिटीको कुरा हो। सो म त एकदम त्यसमा अति नै विश्वस्त छु कि मेरो टिम जुन थियो, जुन कलाकारहरू छन्, त्यसको जुन कामको पक्षमा चाहिँ मलाई कुनै पनि शङ्का छैन। त्यो हुँदाहुँदै पनि त्यसपछि अब पब्लिकको कुरा आयो, त्यही फिल्मलाई चाहिँ पब्लिकमा कसरी पुऱ्याउने र उहाँहरूले त्यसको पर्सेप्सन के राख्नुहुन्छ भन्ने कुरा। त्यही त म फ्रेङ्कली भन्छु, म धेरै वर्ष बाहिर बस्दाखेरि नेपालप्रतिको जुन यहाँ भइरहेको जुन कुराहरू छ नि, सुरु सुरुमा म हरेक दिन हेर्थेँ, त्यसपछि कम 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 हुँदै गयो। सो सिनेमा जगतको चाहिँ मलाई त्यति धेरै राम्रो ज्ञान थिएन र जब म आउँछु भन्न थालेँ त्यसपछि म हेर्न थालेँ। गर्दाखेरि मलाई यो चिजहरू चाहिँ नयाँ नै हो। जस्तै लापता लेडिज भन्ने चिज मलाई एकजना साथीले यो फिल्म हेर त राम्रो छ भनेर भने होइन। सो त्यो जुन भइरहेको र यहाँ चलिरहेको कुराहरूमा म अलि अब बिस्तारै एन्टर गर्दैछु। सो त्यतिखेर थाहा भयो लापता लेडिज भन्ने फिल्म आएको थियो, अनि मैले हेरेँ, हेर्दाखेरि नाम चाहिँ अब लापता र मिसिङको मिल्छ, बाँकी कथावस्तु र त्यो पात्रहरू एकदमै अलग छ होइन। अब गर्दाखेरि त अडियन्सले भन्छ मैले लापता हेरिसकेँ, यो फेरि किन हेर्ने भने, त्यही हो समस्या। एकपल्ट अडियन्सले एक चान्स दिउँ न भने हलभित्र छिरेर आउनुभयो भने सबै प्रश्न चिन्हको चाहिँ पूर्ण विराम त्यही हुन्छ जस्तो लाग्छ मलाई। त्यसपछि मात्र थाहा हुन्छ। अब त्योभन्दा अगाडि चाहिँ उहाँहरूको पर्सेप्सनलाई चाहिँ यो चाहिँ अरू सबै फिल्मभन्दा अलग छ भनेर कसरी गर्ने भन्ने कुरा हामी हाम्रो एकदम यहाँ प्रोजेक्ट कोअर्डिनेटर साथीहरू हुनुहुन्छ, टिम छ, हामी सब सधैँ त्यसमा छलफल गर्छौँ र यसलाई कसरी प्रस्तुत गर्न सकिन्छ दर्शक सामु कि यो अरूभन्दा अलग छ भनेर। सो हामीले कोसिस त गरेका छौँ, सायद त्यो कोसिस अहिलेसम्म काम गरेको गरेर थाहा भएन। गाह्रै छ किनभने फिल्महरू कस्तो हुन्छ भने कोही कोही बेला कता कता कथा मिल्न सक्छ, कोही कोही बेला कुनै सिनहरू चाहिँ मिल्न सक्छन्, तर यो हो कि जुन चिज एकदमै ओरिजिनल छ र पहिलादेखि त्यसलाई प्लान र प्रिपेयर गरेर तयार गरेको छ र त्यो बनाउँदा बनाउँदै अर्को फिल्म त्यस्तै त्यस्तै सिमिलर आयो भने अब त्यसमा त अब के भन्नु छ होइन। सो म एउटा के विश्वस्त गराउन चाहन्छु भने सबै अडियन्सलाई, हाम्रो यो फिल्म चाहिँ कुनै पनि तपाईँले सोच्नुभएको अरू फिल्ममा जस्तो कुनै हालतमा पनि एक छेउ पनि नजिक छैन, टाइटल मात्रै होला सायद, त्यही नै भन्न चाहन्छु। Thank you.
Nakimuddin दाईको परिवार आउनु भएको छ, भाउजू हुनुहुन्छ, ससुराबा आमा हुनुहुन्छ। एकचोटि उभिदिनुहोस् न, यो सम्मान यहाँहरूलाई। मैले अहिलेसम्म नायक नायिकालाई चिनाएको छैन, मिसिङ अहिलेसम्म। स्पोन्सर्समा BYD, Silver Oak, Smart Family Magazine.
सबैभन्दा मैले एडमायर गर्ने चिज भनेकै आर्टको थ्रु चाहिँ नि, आर्ट मिडियाको थ्रु चाहिँ नि हामीले एउटा सोसाइटीमा एउटा पोजिटिभ इम्प्याक्ट हुने केही गर्नुपर्छ भन्ने कुरा हो। अनि त्यो चाहिँ नि यो फिल्ममा काम गर्दै गर्दा मैले पनि त्यो एउटा पर्पज यो फिल्मको थ्रु अलिकति फुलफिल गर्न पाएकोमा एकदमै आफूलाई नै फुलफिल्ड फिल गर्छु as an actor, as a human being. अनि त्यसको लागि thank you so much. Dipendra दाईको बारेमा जति कुरा गरे पनि कम छ, उहाँ एउटा लेजेन्ड नै हुनुहुन्छ होइन। अनि हामी दुईजना अनि I think हाम्रो टिमको सबैजना मान्छेहरू जसले चाहिँ यो फिल्ममा काम गर्न पाउनुभयो, हामी सबैजनाको लागि चाहिँ अघि नै दाईले तपाईँले कस्तो राम्रोसँग भन्नुभएको थियो, दिपेन्द्र दाई is an university in himself, साँच्चीकै नै हो। We have learn so much. मेरो लाइफको अहिलेसम्मको वर्क एक्सपिरियन्समा hands down finest work experience. Thank you. अनि जुन एउटा ट्रस्ट अनि एउटा फ्रिडम दिनुभएको छ हामी दुवैजनालाई एज एक्टर्स, त्यो चाहिँ नि एकदमै हामी ग्रेटफुल छौँ। किनकि कति टाइम्स एज एक्टर्स हामी एउटा मिडियम हो अनि कति लिमिटेसन्स हुन्छ होइन, तर उहाँले चाहिँ नि हामीलाई एज लिमिटलेसली एज पोसिबल अनि एज फ्रिली एज पोसिबल तिमीहरू एक्सप्रेस गर, तिमीहरू चाहिँ नि आफ्नो पर्फर्म गर भन्ने दिनुभएको थियो। त्यो I think त्यो त हार्डली भेटिन्छ अनि त्यो हामीले पायौँ यो फिल्मको through, and I'm so so grateful. अनि नाजिर my को एक्टर is, मैले उसलाई एकदमै रिस्पेक्ट गर्थेँ यो काम गर्नु अगाडि, उसको जर्नीलाई होइन। एउटा सानो गाउँबाट एउटा सपना बोकेर काठमाडौँ आयो अनि त्यहाँबाट सञ्जय, सरी, I thought हाम्रो एउटा को एक्टर आउनुभयो जस्तो लाग्यो। अनि सो उसको त्यो जर्नीलाई मैले एकदम रिस्पेक्ट गर्थेँ होइन। अनि त्यसपछि गाउँबाट काठमाडौँ आउनु र काठमाडौँबाट थिएटरबाट फिल्म्समा आउनसम्मको उसको अनदर चङ्क अफ जर्नी यस्तो इन्सपायरिङ छ। उसले कतिजनालाई इन्सपायर गरेको छ। हामी सुटिङमा जाँदाखेरि पनि कतिजना मान्छेहरू होइन, बच्चाहरू चाहिँ नि म पनि तपाईँ जस्तै हुने भनेर आउँथ्यो। अनि त्यो सबै हुँदा हुँदै पनि उसको चाहिँ मलाई सबैभन्दा मन परेको चिज अनि मैले उसबाट भनौँ न सिकेको चिज पनि भनेको उसको ह्युमिलिटी हो। ऊ यति ग्राउन्डेड छ, जहाँ गयो त्यहीँ नै भिजिदिन्छ, त्यहीँ नै फ्लो हुन्छ, अनि त्यो एकदमै ब्युटिफुल छ। अनि मैले तिमीसँग पनि होइन फर्स्ट टाइम कतिचोटि हामीले काम गर्न पर्छ भनिरहेको थियो, तर फाइनली हामी काम गर्न पायौँ। अनि I'm just so so happy. I really respect you as an actor and I wish you an amazing journey ahead. Yeah. Thank you, thank you everybody. म सबैजनालाई भन्दै गर्दाखेरि I might take a lot of your time, but I would love to thank all of our team members for making this possible.
हाम्रो अरविन्द रविन्द्र खड्का दाईको छोरा। सबै हाम्रो पत्रकार सञ्चारकर्मी साथीहरूको भाइ बहिनीहरूको आँखा ठुलो भयो अब चाहिँ, किन भन्दा अहिले असिस्टेन्ट डिरेक्टरको।